कि गुरु करो जान के पानी पियो छान के। गुरु जानेर मात्रै गर्नु अरे, पानी छानेर मात्रै पिउनु अरे भन्ने कुरो हामीले सुनेका छौँ नि। के यो सत्य हो त? भन्दा एउटा कुरो चाहिँ सत्य हो। वस्त्रपोतम पिबेत जलम, वस्त्रद्वारा पवित्र पारेर पानी पिउनु पर्दछ, जल पान गर्नु पर्दछ। तर अर्को कुरो के त भन्दा गुरु करो जान के, गुरुको जाना जा सकता है क्या? अथवा गुरुलाई जान्न सकिन्छ? जान्न सकिँदैन। किनभने गुरु भनेको त महान हो। चेलो चाहिँ सत चेलो बन्नु पर्दछ, शिष्य चाहिँ सत शिष्य बन्नु पर्दछ। गुरु आफै आउनुहुन्छ। सबै कुरो त्यागेर राजा परीक्षित जब आउनुभयो, अनसन गरेर बस्नु भएको छ गंगाजीका किनारमा, त्यति बेला सद्गुरु सुखदेवजी महाराज आउनु भएको छ। आफै आउनुभयो, स्वतः आउनुभयो। ध्रुवजी महाराजले सबै कुरो त्यागेर जंगलमा जान्छु, तपस्या गर्छु भनेर निक्लिनुभयो। त्यसै बेलामा नारद मुनिको आगमन हुन्छ। त्यसैले गुरुलाई जान्न सकिँदैन, छोड्नु पर्दछ, त्याग्नु पर्दछ। घर परिवार सबै कुरो त्यागेपछि मात्रै के हुन्छ? सद्गुरु आफै आउनुहुन्छ। चेलोले चाहिँ सत चेलो बन्नु पर्यो, सत शिष्य बन्नु पर्यो, अनि गुरु स्वयं आइहाल्नुहुन्छ नि। सज्जन वृन्द, एउटा कुरो विचार गर्नुहोस् त, हामी गुरु बनाउँछौँ, कण्ठी धारण गर्छौँ, तिलक धारण गर्छौँ। त्यो कण्ठीको मतलब के हुन्छ, तिलकको मतलब के हुन्छ? अनि तिलक धारण गरेका बेलामा, कण्ठी धारण गरेका बेलामा गुरुजीलाई हामी केही चिज दिन्छौँ। गुरुजीले भन्नुहुन्छ, बाबु अरू मलाई केही पनि चाहिँदैन, एउटा श्रीफल दिनु भनेर भन्नुहुन्छ। श्रीफल भनेको नरिवलको फल गुरुजीलाई दिन्छौँ। त्यो के को प्रतीक हो? अनि कण्ठी धारण गर्दाखेरि गलैमा किन धारण गरिन्छ, घाँटीमै किन धारण गरिन्छ? अन्त धारण गर्दा पनि हुन्थ्यो होला नि त, कानमा लगाएर हिँड्दा पनि हुन्थ्यो होला, अथवा हातमा लगाएर हिँड्दा पनि हुन्थ्यो होला, किन घाँटीमै लगाइयो त? भन्दा यसका पछाडि कारण यो रहेको छ कि हे गुरुजी, जुन हजुरले मलाई यो कण्ठी लगाइदिनु भएको छ नि मेरा गलामा, यहाँभन्दा माथिको भाग आजदेखि मैले हजुरका चरण कमलमा सुम्पिसकेको छु, हजुरलाई मैले दिइसकेको छु भगवान। हे गुरुदेव, हे गुरु भगवान, सद्गुरुलाई देवता होइन, सद्गुरुलाई भगवान भनिन्छ। सद्गुरु भगवान भन्नुपर्दछ, भगवान समान हो। किन? हामीले श्लोकमा भन्ने गर्दछौँ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। एउटा त कण्ठीको मतलब यो हो। अब अर्को श्रीफल हामी अर्पण गर्छौँ। श्रीफल भनेको पनि शिरको प्रतीक हो, हाम्रो टाउकाको प्रतीक हो। हे गुरुदेव, आजदेखि मैले सबै कुरो हजुरलाई समर्पण गरेँ, मेरो अहङ्कार मैले हजुरलाई सुम्पिएको छु, मेरो जुन म भन्ने पना छ नि, घमण्ड अहङ्कार आजदेखि मैले हजुरका चरणमा सुम्पिदिएँ, अब म केही पनि जान्दिनँ भनेर नतमस्तकताको भावना हो, आत्मसमर्पणको भावना हो। कण्ठी धारण गर्नु, तिलक धारण गर्नु। कण्ठी पनि धारण गरेको छ, तिलक पनि धारण गरेको छ, अझै पनि हाम्रो अहङ्कार मरेन भने के फाइदा छ, हैन? अहङ्कार मर्नु पर्यो नि त। जबसम्म अहङ्कारको मृत्यु हुँदैन तबसम्म मुक्ति गतिलाई प्राप्त गर्न सकिँदैन। अहङ्कार मर्नु पर्यो अनि मात्रै मुक्ति गतिलाई प्राप्त गर्न सकिन्छ। अहङ्कारलाई मार्नका लागि सद्गुरु आउनु।